ए योग प्रसाद ढकाल रिगलले अहिले मिडियामा बोल्न पाउँदैनन्?
बोल्न कहाँ पाउँछ? तपाईँले हेर्नुभयो नि कैयौँ मुद्दाहरूमा के भनेको थियो, मुद्दा चलिसके पछाडि पल्साका मुद्दा बाहिर गएर बोल्न पाउँदैन भनेको थियो। सन्दीप लामिछानेका मुद्दा तिमी बाहिर निस्किएपछि कुनै पनि कुरा बोल्न पाउँदैनौ भनेको थियो। उसले त्यहाँ डिफेन्स गर्ने कि मिडियामा आएर डिफेन्स गर्ने?
अनि ऋषि धमला त एउटा राम्रै पत्रकार हुन् त हौ, दिनरात मेहनत गरिरहेका छन्, एउटा नेसनल टेलिभिजन होइन, उनी त राम्रै पत्रकार हुन्। ऋषिजीले लिइरहनु भएको छ त, ऋषिजी के बोलिरहेछन् त अहिले रिगल?
रिगलको कुरा नगर्नु न। यो देशमा जुन जुन मुद्दाका अपराधीहरू जेलबाट बाहिर निस्केका दिन ऋषि धमलाकैमा आउने त हुन् नि। रञ्जन कोइराला छुट्याइदिन कसले अन्तर्वार्ता ल्याए? बाउ छोरालाई ल्याएन अन्तर्वार्ता।
बेला बेलामा तपाईँ पनि त गइरहनु भएको हुन्छ ऋषिजीकोमा, तपाईँको पनि भाइरल हुन्छ कहिलेकाहीँ अन्तर्वार्ता।
हामी जाँदाखेरि पनि के हो भन्दाखेरि कोही व्यक्तिलाई झुक्क्याएर ल्याइएको थियो नि।
ए तपाईँसँग पनि गेस्ट झुक्क्याइदिए,
तपाईँलाई चाहिँ सिङ्गल अन्तर्वार्ता हो भनेर उनीहरू व्यक्ति ल्याएर चाहिँ भिडाउने प्रचलन गरिरहेछ त त्यहाँ।
त्यसमा तपाईँ पनि पर्नुभयो ऋषिजीको झुक्क्याउनमा।
जनता जान्न चाहन्छन् भन्ने ठाउँमा त्यहाँ त्यो तिगडमबाजी गराउने, दुनियाँ कुरा गराउने, त्यो चाहिँ अर्थात् ऋषि धमलाजी भनेको मेन स्ट्रिम मिडियावाला होइन, चाहिँ काण्डे युटुबर हो के।
ए ऋषिजी काण्डे युटुबर हो, यो त धेरै भन्नुभयो।
उहाँका क्रिया हेर्नुहोस् न,
ए बिहानदेखि बेलुकासम्म खट्नुहुन्छ के ऋषि धमला?
होइन मेन स्ट्रिम मिडियामा बसेर काण्डे युटुबरको हैसियतबाट उहाँ क्रिया गरिरहनु भएको छ, कसलाई थाहा छ नि यो कुरा?
ऋषिजीलाई फाइदा चाहिँ के त, उहाँ आफै पनि पपुलर हुनुहुन्छ होइन, त्यत्रो मिडिया हाउस खोलेर बस्नु भ्युजकै लागि हो त?
होला। म व्यक्तिगत रूपमा
तपाईँले काण्डे युटुबर भन्नुभयो, भ्युजकै लागि हो त?
अब त्यो त यहाँ चाहिँ एउटा प्रतियोगिता रहेछ, सुन्नुहोस्।
म भाइलाई कसरी मार्न सक्छु भनेर उनले त अदालतलाई नै दोषी देखाइरहेछन्, म निर्दोषलाई फसाएँ भनेर त्यो खालको कुरा गरिरहेछन् नि त उनले त,
त्यो कहाँ भन्ने अदालतमा भने होइन उनले, अनि अदालतले त उनलाई त दोषी प्रमाणित गरिदियो त।
मिडियामा भनेका छन्।
अब अदालतमाथि चुनौती दिने अधिकार तिनलाई छ।
भारतीजीले नेपालमा न्याय पाउनु भएन भने यो इन्टरनेसनल कोर्टमा यो केस जान सक्ने सम्भावना कति छ?
यो विषय चाहिँ अन्तर्राष्ट्रिय कोर्टमा कुरा उठ्न सक्छ, त्यसैले पनि
तर यहाँ सरकार र राष्ट्रपति कार्यालय मिलेपछि अरूको केही लाग्छ र अन्तर्राष्ट्रिय कोर्टमा?
किन लाग्दैन?
पावर पुग्छ त? प्रचण्डजी, रामचन्द्र पौडेलजीको अगाडि तपाईँहरूको पावर पुग्छ?
होइन, यो देशमा हामीले देखेका रामचन्द्रजी, प्रचण्डजी, एजी, बिजी, सिजीका कुरा होइनन्। हेर्नुहोस्,
40 जना अधिवक्ताले हस्ताक्षरै गरिसके बहसको लागि,
बहसका लागि हस्ताक्षर गरेर तयार भइरहेछौँ हो, 25का लागि
स्ट्यान्ड बाई 25 गतेको लागि। अदालतमा त एउटा सुनामी पो आउने भयो त, यत्रो लाभा लस्कर सहित बहस त सितिमिति हुँदैन त अदालत।
आउन पर्छ, सुनामी आउनु पर्दैन।
जस तपाईँहरू भोलि 100 जना पनि अदालत पुग्न सक्नुहुन्छ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला भारती मानन्धर न्याय खोज्दै नेपालगञ्जबाट काठमाडौँ आइपुगेकी छिन् र यति बेला सर्वोच्च अदालतले एउटा आदेश पनि गरिसकेको छ। 24 गतेभित्र, आगामी असोज 24 गतेभित्र सकल मिसिलहरू तिनै तहका अदालतले के कसरी फैसला गरे ती सकल मिसिलहरू पनि मगाइसकेको छ र ढिलो नगरिकन 24 गतेसम्म सबै त्यसका दसी प्रमाण मिसिलहरू प्राप्त गर्नुपर्ने अदालतले र ढिलो नगरिकन तत्कालै 24 गते त्यो भइसकेपछि 25 गते त्यहाँनिरको इजलासमा बहस गरिने। यो कुरा कसले भन्यो? अदालतले भनेको छ। एकातिर यो खालको अवस्था छ र अदालतले आदेशमा भनेको छ यो कुनै पनि पक्षले, इभन भारतीजीले चाहनुभयो भने पनि यो कुरा चाहिँ अब रोकिँदैन। अब सबैजना अहिले प्राय धेरै के भन्दैछन् भने भारतीजीले न्याय पाउनुपर्छ। यसको अर्थ के हो भने योग प्रसाद ढकाल रिगललाई जस तरिकाले अहिले जुन कैद कट्टी मिनाहा भनिएको छ त्यो हुनेवाला छैन। उनले न्याय पाउनु भनेको यो जसरी अहिले प्रचण्ड नेतृत्वको सरकार र राष्ट्रपतिले जसरी कैद कट्टी मिनाहा गरे, एकजना हत्यारा भनेर अदालतले सर्वस्वसहित जन्म कैद गरेका व्यक्तिलाई त्यो चाहिँ उल्टिनेवाला छ। त्यो खालको स्थितिमा अहिले सञ्चार माध्यममा आइरहेको छ। अहिलेका उप प्रधानमन्त्री, रक्षा मन्त्री पूर्णबहादुर खड्का, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाहरूको मिले मतोमा दबावमा यो खालको कुरा भयो भनेर केही नेसनल न्युज पोर्टलहरूले समाचार पनि क्यारी गरिरहेका छन्। यो खालको स्थिति छ। राष्ट्रपति भन्दै हुनुहुन्छ यसमा मेरो कुनै दोष छैन, तपाईँहरू सरकारलाई भन्नुहोस्। सञ्चार माध्यममा आउँछ कङ्ग्रेसकै शीर्षस्थ नेताहरूको दबावमा यो सबै खालका क्रियाकलाप र गतिविधि भएको छ। जेलरलाई समेत दबाब दिएको छ। अर्कोतर्फ जो रेगल हुन् उनी अहिले सञ्चार माध्यममा दौडिरहेका छन्। ल हेर्नुहोस् प्रमाण भन्दै, केही प्रमाणहरू भन्दै पोस्टमार्टमको चेतन मानन्धरलाई जसरी हत्या गरियो त्यो रिपोर्ट बोकेर हिँडिरहेका छन्। उनी भन्छन् म त हत्या मैले गरेकै होइन, हत्या गरेँ भनेका केटाहरू त अहिले पनि जेलमा छन्। तर सञ्चार माध्यममा आउँछ कि जसलाई 10 वर्षको अहिले कैद सजाय अदालतले गरेको छ उनीहरूले चाहिँ हामीले हत्या गरेको होइन, हामीलाई पक्रेर ल्याउन भनेर भनेको थियो र रेगल आफै उनको आदेश थियो र उनैको कारणले गर्दा उनैले हत्या गरेको भनेर बयान दिए भन्ने फेरि अर्को समाचार पनि आइरहेको छ। बडो आश्चर्यचकित पार्ने घटनाहरू आएको छ। हाम्रो देश कहाँ जाँदैछ? भ्रष्टाचारीलाई जोगाउनु पर्ने, हत्यारा अपराधीलाई जोगाउनु पर्ने, सुन तस्करी गर्नेलाई जोगाउनु पर्ने, नक्कली शरणार्थी बनाउनेलाई जोगाउनु पर्ने। यो जोगाउँदाखेरि नेताहरू खुसी, उनीहरूलाई कुनै कैद सजाय भयो नियन्त्रणमा लियो भने कन्सिरी तात्ने, पारो तातिहाल्ने, नेताहरू रिसले आगो हुने, अराजकता मचाउन थाल्यो भनेर उल्टो भन्ने, कस्तो खालको अवस्था। र रेगल जस्ता व्यक्ति अहिले आफ्नो सफाइ दिँदै हिँडिरहेका छन् मिडियामा। यो अर्को आश्चर्यचकित पार्ने कुराहरू भइरहेको छ। के भइरहेको छ त? यसै बीचमा गएको 19 गते मात्र देशैभरका कानुन व्यवसायीहरूले एउटा मञ्च खडा गरेका छन्, स्वतन्त्र कानुन व्यवसायी मञ्च। गएको 19 गते देशैभर यसको सञ्जाल छ। बिस्तारै अब जिल्ला जिल्लामा पनि यसलाई कानुनी रूपमा, वैध रूपमा यो यसको हाँगाबिँगाहरू चाहिँ बढ्नेवाला छन्। नेपाल बार एसोसिएसनको सभा हलमा गएको असोज 19 गते स्वतन्त्र कानुन व्यवसायी मञ्च खडा भयो र त्यसका केन्द्रीय अध्यक्ष हुनुहुन्छ अधिवक्ता यज्ञमणि न्यौपाने। र अहिले स्वतन्त्र कानुन व्यवसायी मञ्चले के भनिरहेको छ भने भारतीजीलाई चाहिँ उहाँलाई हामी न्याय पाउनुपर्छ भन्ने विषयमा हामी नेपाल बार एसोसिएसनलाई हामी ध्यान आकर्षण गराउँछौँ। सशक्त रूपमा देशभरिका नेपाल बार एसोसिएसनसँग जोडिएका अधिवक्ताहरू अब यसमा लाग्नुपर्छ, यसमा घचघचाएको छ। त्यति मात्र होइन, स्वतन्त्र कानुन व्यवसायी मञ्चले के भनेको छ भने मानव अधिकार आयोगले प्रधानमन्त्रीलाई पत्र लेखेर मात्र हुँदैन, मानव अधिकार आयोगले त पर्सि 25 गते अधिवक्ता पठाएर बहस गराउनुपर्छ, के हेरेर बस्दैछ मानव अधिकार आयोग भनेर त्यहाँ पनि घचघचाएको छ। र त्यति मात्र होइन, स्वतन्त्र कानुन व्यवसायी मञ्चका तर्फबाट 25 गतेको बहसमा दर्शकवृन्द तपाईँहरूलाई हामी डिस्क्लोज गर्न चाहन्छौँ, 40 जनाभन्दा बढी अधिवक्ताहरूले भारतीजीको पक्षमा बहस गर्दैछन्। इन्ट्रेस्टिङ त त्यहाँ छ। त्यसैले गर्दा आजको हेडलाइन विशेषमा हामीले यो स्वतन्त्र कानुन व्यवसायी मञ्च यति बेला भारतीजीको न्यायको लागि किन उभियो, नेपाल बार एसोसिएसनलाई किन घचघचायो, मानव अधिकार आयोगलाई किन घचघचायो र यत्रो विघ्न अधिवक्ताहरूको लावा लस्कर भारतीजीको लागि किन उतार्दैछ, यो विषयमा हामी विशेष बहस गर्नेछौँ। र योग प्रसाद ढकाल रिगल अहिले जसरी मिडिया धाइरहेका छन्, यो विषयले कानुनलाई असर गर्छ कि गर्दैन भन्ने विषय प्रसङ्ग पनि जोडेर हामी कुराकानी गर्नेछौँ। र त्यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ स्वतन्त्र कानुन व्यवसायी मञ्चका केन्द्रीय अध्यक्ष संयोजक अधिवक्ता यज्ञमणि न्यौपाने। यज्ञमणि न्यौपानेजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार हजुर, धन्यवाद।
तपाईँहरू अहिले कानुन यो व्यवसायीहरू सबै मिलेर स्वतन्त्र कानुन व्यवसायी मञ्च भनेर खडा गर्नुभयो र अहिले स्वतन्त्र कानुन व्यवसायी मञ्च भारतीजीको न्यायको लागि उभियो, किन उभिनुभयो?
यो मञ्चको जन्म नै यस्तै अन्याय, पीडा, दुःखमा मलम लगाउने र जुडिसियरी न्यायपालिकालाई स्वतन्त्र, सक्षम, निष्पक्ष र भयरहित बनाउने उद्देश्यले स्थापना गरिएको नम्बर 1। नम्बर 2, गरिब निमुखा असहायका मुद्दाहरू चाहिँ उठाउनुपर्छ र उनीहरूले न्याय प्राप्त गर्नुपर्छ भन्नका लागि जन्मेको भएकाले यो संस्थाको जन्म जेका लागि भएको भारतीजीहरूकै न्यायका लागि भएकाले सशक्त रूपमा हामीले यसमा अब आवाज उठाएको छौँ र यो विषयमा चाहिँ संस्थागत निर्णय भएको छ।
अब तपाईँहरूले जसरी संस्थागत निर्णय गर्नुभयो, स्वतन्त्र कानुन व्यवसायी मञ्चमा देशैभरि छन् जोडिएका कानुन व्यवसायीहरू?
77 जिल्लामा यसको नेटवर्क सुरु भएको छ। कैयौँ जिल्लाहरूमा नेटवर्क बनिसकेका छ, कैयौँ जिल्लाहरूमा बन्ने क्रम जारी छ। आज जन्मिएको चौथो दिन हो। हामीले चाहिँ जन्मिसके पश्चात नै हामीले उद्घोष गरेका छौँ कि हामी न्यायालयभित्र राजनीति गर्दैनौँ र राजनीति गर्न पनि दिँदैनौँ। तर हामी यस्ता किसिमका जो न्याय बिकेको छ, जहाँ न्याय मरेको छ, जहाँ न्यायमाथि हत्या गर्न खोजिएको छ र स्वतन्त्र न्यायपालिकाका फैसलाहरूमाथि कुनै अबाटो कुबाटो प्रयोग गरेर कसैलाई अपराधीलाई छोड्ने र चाहिँ पीडितलाई चाहिँ अझै चाहिँ खोर्सानी दल्ने काम भएको छ भने त्यहाँ राष्ट्रिय स्वतन्त्र कानुन व्यवसाय मञ्च खम्बा जस्तो भएर उभिन्छ।
भनेपछि यति बेला तपाईँहरूले भारतीजी चाहिँ एकदमै निरीह नै देख्नुभयो तपाईँहरूले, त्यही भएर साथ दिँदै हुनुहुन्छ।
भारती मानन्धरलाई सर्वोच्च अदालतमा ढल्दाखेरि त्यहाँ कैयौँ सरकारी गाडीहरू थिए, अस्पताल लानसम्म नसकेर छटपटिएको पीडा हामीले देख्यौँ।
ए भारतीजी अदालतमा ढल्दाखेरि सेता प्लेटका गाडीले सहयोग गरेनन्, अस्पताल लगेनन्, त्यो तपाईँहरूलाई मनमा छुयो त्यसले।
गरेनन्, लगेनन्, कुनै पनि गाडीले अस्पताल लगेन। अनि जो अपराध गर्ने व्यक्ति हो निस्किँदा 200वटा गाडीले स्कटिङ गरेको पनि देख्यौँ।
ए भारतीजी बेहोस भएर ढल्दा एउटा गाडीमा कसैले सहयोग गर्दैन, तर यो प्रसाद ढकाल रिगल जसलाई अदालतले सर्वोच्च सहित जन्म कैद गर्यो, ऊ निस्किँदाखेरि 100वटा गाडीका लावा लस्कर
लावा लस्कर लाग्छन्। हामीले थाहा पायौँ अब न्याय कहाँ पुगेछ, देश कहाँ पुगेछ, परिस्थिति कहाँ पुगेछ, अवस्था कहाँ पुगेछ। अब तत्काल केही नगरे यो देशमा न्यायालय रहँदैन, गरिब निमुखाले न्याय पाउँदैनन् भन्नका लागि हामी जन्म्यौँ र तत्कालै के निर्णय गऱ्यौँ, यो रिगल भन्ने चाहिँ जो व्यक्ति छ उसले गरेको आपराधिक क्रिया मानवता विरोधी अपराध हो, अन्तर्राष्ट्रिय रूपमा यो अक्षम्य अपराध हो। यस्तो विषयमा माफी दिने नेपालमा कुनै पनि कानुन छैन। मन्त्री परिषदको निर्णयमा राष्ट्रपतिले माफी दिने भनेको कानुन बमोजिमका विषयमा हो। त्यो माफी मिना दिने कुरा भनेको चाहिँ यो छुट्टै कुरा हो। हेर्नुहोस्, मिसक्यारेज अफ जस्टिसको प्रिन्सिपलमा आधारित छ वर्ल्ड वाइड रूपमा। मिसक्यारेज अफ जस्टिस भनेको कहिले कहिले जस्टिस डेलिभर गर्दा, न्याय सम्पादन गर्दाखेरि निर्दोष व्यक्तिले सजाय पाएको रहेछ र कुनै अन्तिम भइसक्यो मुद्दाबाट, तर कुनै यस्तो खम्बिर प्रमाण आयो जो प्रमाणका आधारमा ऊ निर्दोष देखिन्छ। उदाहरणका लागि कोही व्यक्तिलाई चाहिँ मारेर फ्याँकिएको भनेर सजाय गरिएको थियो, अन्तत त्यो मान्छे चाहिँ कुनै विदेश गएको रहेछ, फिर्केर आयो भने, कुनै सम्पत्ति कसैले चोर्यो नास्यो भनेर चाहिँ उसलाई सजाय गरिएको थियो, तर उसको अन्तिम किनारा भइसके पश्चात पनि त्यो सम्पत्ति चाहिँ निजकै घरमा या अन्यत्रै फेला पर्यो भने, अर्थात् कहिले कहिले न्यायमा पनि चाहिँ न्यायको आँखा अन्धेख भयो, देखिनुपर्ने प्रमाण देखिएन, मुद्दाका रोहमा प्रमाण पेश भएन भन्ने परिस्थितिका लागि अपवाद स्वरूप निर्माण गरिएको दफा प्रयोग गरेर गरिएको कार्य त्रुटिपूर्ण छ।
यज्ञमणिजी, अहिले तपाईँले यति कुरा भन्दै गर्दा समाचारमा सञ्चार माध्यममा के आयो भने एकजना के जाति सुमन मल्ल कि के जाति भन्ने थरका एउटा व्यक्ति एमालेका रहेछन् अरे, सञ्चार माध्यममा आएको समाचार। अनि जब यो योग प्रसाद ढकाल रिगल भन्ने कारागार प्रवेश गरेपछि यिनको साम्राज्यमा चाहिँ ती मल्ल थरका एमालेका नेताको चलखेल बढ्यो रे, त्यो गर्दाखेरि काङ्ग्रेसलाई त ठुलै क्षति हुने भयो भनेर स्वयं शेरबहादुर देउबा, पूर्णबहादुर खड्काहरूले चाहिँ दबाब दिए भनेर सञ्चार माध्यममा आयो नि त। अहिले यो योग प्रसाद ढकाललाई चाहिँ कैदकट्टी मिना नगरेको भएदेखि त काङ्ग्रेसलाई क्षति हुन्थ्यो अरे नि त, सञ्चार माध्यममा त्यस्तो आयो।
गणतन्त्र दिवस अर्थात् गणतन्त्र जन्मेको दिन, अर्थात् यो देशमा गणतन्त्र संविधान चाहिँ आएको दिन चाहिँ गणतन्त्र दिवस भने चाहिँ अपराधी संरक्षण गर्ने हो राजनीतिक रूपमा र चाहिँ पीडितलाई अझ पीडा दिने हो, त्यसको उद्गम दिन भएकाले त्यो कार्यको थालनी गर्नुपर्छ भन्ने अर्थ गर्ने हो नि त, मैले भन्नु केही छैन।
काङ्ग्रेसलाई घाटा लाग्छ भनेर छोड्न पाइँदैन रिगललाई,
त्यही त यो गणतन्त्र यो चाहिँ संविधान दिवस ल्याएको काङ्ग्रेसका अपराधी संरक्षण गर्नका लागि र जो चाहिँ दिनदुखी छन्, जो पीडित छन्, जो चाहिँ जसको चाहिँ सिन्दुर पुछेको छ, जसलाई चाहिँ निर्ममतापूर्वक काटेर मारिएको छ, जसले ऐया ऐया भनेर छटपटिँदाखेरि अस्पताल लान दिएको छैन, तिनीहरूको आत्माका शान्तिका लागि होइन, अपराधी तन्त्रका लागि हो चाहिँ लोकतन्त्र गणतन्त्र, त्यसका लागि भन्ने हो नि त, मैले भन्नु केही छैन।
तर उनीहरूले बलिदानीबाट होइन संविधान ल्याएकै उनीहरूले अरे नि त, यो परिवर्तन ल्याएकै काङ्ग्रेस एमाले माओवादीहरूले अरे होइन। अब हामीले ल्याएको यत्रो परिवर्तन गरेको अरू बुरुक बुरुक हुन्छन्, यी नयाँ शक्तिहरू को हुन्, यी खरे खोला हुन्, हामीले ल्याएको गणतन्त्र, हामीले बनाएको संविधान हामीलाई मन लाग्ने गर्न पाउनुपर्छ भनेर भन्न पाउँदैनन् यिनीहरूले।
होइन चाहिँ खरे भन्नु या नदी भन्नु यो तर्कका कुरामा कुरा केही होइन। हेर्नुहोस्, हामी नेपाल देश भनेको अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा पनि हस्ताक्षर गरेका छौँ, संयुक्त राष्ट्र सङ्घको पनि सदस्य हौँ। संयुक्त राष्ट्र सङ्घको बडापत्रले पनि दण्डहीनतालाई प्रश्रय दिनु हुँदैन, विधिको शासन कायम हुनुपर्छ, रुल अफ ल हुनुपर्छ, अदालतको फैसला अन्तिम हुन्छ, त्यो अदालतको फैसलामाथि पुनर्विचार गर्ने ठाउँ छैन भन्ने सिद्धान्त हो। दोस्रो कुरा, हाम्रो न्यायपालिकाको अन्तिम सर्वोच्च अदालतले प्रमाण हेरेर फैसला गर्दा रेगल भन्ने व्यक्ति अपराधी प्रमाणित हुने, हत्यारा प्रमाणित हुने, त्यसको पुनरावेदकीय अधिकार कहाँबाट आयो प्रचण्ड सरकारलाई?
हत्यारा प्रमाणित हुने,
के कहाँ, कुन कानुन, कुन संविधान, कुन ऐन, कुन दफामा छ?
अनि शेरबहादुर देउवा र पूर्णबहादुर खड्काले दबाब दिएपछि प्रचण्डजीको कुर्सी हल्लिन्छ होला नि त, अनि हल्लियो भने चाहिँ के गर्ने?
त्यही त हो चाहिँ अपराधीलाई उन्मुक्ति दिने र पीडितलाई चाहिँ न्याय नगर्नका लागि यो राज्य व्यवस्था हो, यो सरकार हो, यो व्यवस्था हो भने त हामीले भन्नु केही पनि छैन। यिनीहरूले त यसै कुरामा चाहिँ डुबे, यसै कुरामा लुके, यिनीहरूसँग नैतिकता रहेन, सामाजिक दायित्व रहेन, नागरिकप्रतिको कुनै जिम्मेवारी रहेन भन्ने बुझेरै यो देशमा अरू राजनीतिक पार्टीहरू जन्म भएको छ। यो राजनीतिक विषयमा म धेरै नजाउँ, तर म एउटा कानुनकर्मी, कानुन व्यवसायीका हैसियतले र स्वतन्त्र कानुन व्यवसायी चाहिँ मञ्चले यस्ता कुरालाई अक्षम्य रूपको अपराध मान्छ, गम्भीर ध्यानाकर्षण भएको छ। नेपाल बारलाई हामीले चाहिँ तपाईँको मिडिया मार्फत पनि भनेका छौँ, हामीले निर्णय पनि गरेका छौँ, अगाडि बढ्नुहोस्, नेपाल बार खुट्टा नकमाउनुहोस्, कुन पार्टी सरकारमा छ नभन्नुहोस्, कसले त माफी दियो नभन्नुहोस्, यो माफी दिने कानुन होइन, जुडिसियरी बचाउनुपर्छ, स्वतन्त्र न्यायपालिकाको फैसला बचाउनुपर्छ भनेर अगाडि लाग्नुहोस्। हामी हातेमालो गरेर पछाडिबाट बहस गर्न तयार छौँ, तर नेपाल बार मान्दैन, आफू अगाडि बढ्दैन भने स्वतन्त्र कानुन व्यवसाय मञ्च अब टुलु टुलु हेरेर बस्दैन। यसबाट 40 जना कानुन व्यवसायीहरू लगेर अदालतको इजलासमा चाहिँ बस्नु परे बस्न तयार छ, तर स्वतन्त्र न्यायपालिकाको फैसलामाथि धावा गर्ने अधिकार कसैलाई छैन। यो कोर्टको कन्टेम्प्ट हो, यो अदालतको अवहेलना हो। यो अवहेलना भएको कुरालाई रोक्नुपर्छ भन्ने कुरामा हामी खुट्टा टेक्छौँ, हामी खुट्टा कमाउँदैनौँ र इजलासमा बहस गर्छौँ। र मानवाधिकार चाहिँ विभाग छ हाम्रो, मानवाधिकार विभागले हिजैदेखि उहाँलाई चाहिँ उहाँको चाहिँ जीवन रक्षाका लागि पहल गरेको छ। मानवाधिकार आयोग, राष्ट्रिय मानवाधिकार आयोग छ, त्यहाँ हाम्रो स्वतन्त्र कानुन व्यवसाय मञ्चको मानवाधिकार विभागले पत्रचार गर्दैछ र भन्दैछ तपाईँले पत्र प्रचण्डलाई पठाएर मात्रै पुग्दैन, तपाईँ पुग्दैन,
ए, पत्रले मात्र पुग्दैन, मानव अधिकार आयोगले प्रचण्डजीलाई त पत्र पठायो औपचारिक
यस्ता औपचारिकताले हुँदैन। मानवाधिकारले काम गर्ने, काम देखाउने र साँच्चै मानवाधिकार सुनिश्चित गर्ने हो भने सर्वोच्च अदालतमा वकिल राखेर बहस गर्नुपर्छ
मानव अधिकार आयोगले।
र के आदेश गराउनुपर्छ हाम्रो सर्वोच्च अदालतबाट भन्दा आगामी दिनमा यस्ता किसिमका अपराधमा कुनै पनि व्यक्तिलाई यो राज्य व्यवस्थाले छोड्यो भने त्यो अदालतको अवहेलना हुन्छ, कोर्ट अफ कन्टेम्प्टमा सजाय हुन्छ। त्यसैले आगामी दिनमा पनि यो प्रकृतिको क्रियाकलाप नगर्नु नगराउनु भनेर न्यायिक सक्रियताको सिद्धान्त बमोजिम अदालतले आदेश गर्नै पर्छ। अब यस्ता विषयमा हामी अल्मलिने बेला भएको छैन। यो देशको विकास निर्माण समृद्धिमा अगाडि बढ्नुपर्नेमा एउटा अपराधीलाई छुट्याउने कि नछुटाउने भन्ने विषयमा बहस गर्ने दिन होइन। त्यसैले सधैँका लागि एउटा नजिर बसाउनु पर्नेछ। त्यसका लागि पनि मानवाधिकार आयोग, राष्ट्रिय मानवाधिकार आयोग अगाडि बढ्नुपर्छ र आउनुपर्छ अदालतमा, अदालतभित्र छिर्नुपर्छ।
अब योगेमणिजी, तपाईँले यति कुरा गर्दै गर्दा नि जस्तो आजको दिनमा मानौँ अहिले जस्तो नेपाली कङ्ग्रेसका महामन्त्री एकातिर शेरबहादुर देउवा र अर्को पूर्णबहादुर खड्काले दबाब दिए भन्ने समाचार एकातिर आइरहेछ, अर्कोतिर नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भारतीजीले न्याय पाउनै पर्छ भनेर संसद बाहिर बोलिरहेका छन्, होइन? काङ्ग्रेसमै दुईवटा कुराहरू सुनिएको छ। अहिले जुन खालको आवाज आएको छ तपाईँहरू भन्दै हुनुहुन्छ भारतीजीले न्याय पाउनै पर्छ। मानिलिउँ नेपालको कोर्टले भारतीजीलाई न्याय दिएन, तपाईँले अन्तर्राष्ट्रिय सन्धि सम्झौताको कुरा गर्दै गर्दा भारतीजीले नेपालमा न्याय पाउनु भएन भने यो इन्टरनेसनल कोर्टमा यो केस जान सक्ने सम्भावना कति छ?
पहिलो कुरो त यहाँ भारतीजीले न्याय पाउने मात्रै कुरा बाँकी छैन कि यस्ता कैयौँ भारतीयहरू हुन्छन् भनेर ती कुरालाई रोक्न छ। दुई, अहिले हामी यो अवस्थामा नपुगौँ। हाम्रो जुडिसियरी सक्षम छ, स्वतन्त्र छ र स्वतन्त्र कायम गर्न सक्छौँ। मानव उहाँले न्याय प्राप्त नगर्ने हो भने अन्तर्राष्ट्रिय इन्स्टिट्युसनहरू हेरेर बसेका छन्। रुल अफ लको सन्दर्भमा, मानवाधिकारको सन्दर्भमा, मानवाधिकारसँग भएका अन्तर्राष्ट्रिय सन्धि सम्झौताको खिलाफमा कुनै पनि कुरा भयो भने यो विषय चाहिँ अन्तर्राष्ट्रिय कोर्टमा कुरा उठ्न सक्छ। त्यसैले पनि
तर यहाँ सरकार र राष्ट्रपति कार्यालय मिलेपछि अरूको केही लाग्छ र अन्तर्राष्ट्रिय कोर्टमा?
किन लाग्दैन?
पावर पुग्छ त? प्रचण्डजी, रामचन्द्र पौडेलजीको अगाडि तपाईँहरूको पावर पुग्छ?
होइन, यो देशमा हामीले देखेका रामचन्द्रजी, प्रचण्डजी, एजी, बीजी, सिजीका कुरा होइनन्। हेर्नुहोस्, थितिको कुरा हो। अति भएपछि हेर्नुहोस् भूकम्प जान्छ के, भूकम्प त्यसै गएको होइन। हाम्रो धरातल मुनि अति नै भइसकेपछि त्यो तातोपनले थाम्न नसकेपछि पड्किने हो, ज्वालामुखी निस्किने हो। यो देशमा यस्तो ज्वराबाट आउँछ कि यस्तो दण्डहीनताले प्रश्रय पायो भने आम नागरिकहरू सडकमा निस्किन्छन्। यो राज्य व्यवस्थालाई चाहिँ तथा नाम गर्छन्, अन्तर्राष्ट्रिय रूपमा चाहिँ सहयोग अपिल गर्छन्। त्यतिखेर अन्तर्राष्ट्रिय सङ्गठनहरूले पनि हेर्नुपर्ने परिस्थिति आउँछ। त्यो नआओस् यो देशमा, त्यो नआओस्, त्यसका लागि विधिको शासन स्थापित होस्। यी यो देश सञ्चालकहरू त चाहिँ बैमानी भए भए अदालत त्यति बैमानी हुन सक्दैन। अदालतलाई हामी यो कुरा बुझाउँछौँ र अदालतले न्याय सम्पादन गर्छ भन्ने कुरामा विश्वास गर्नुपर्छ।
तपाईँहरू कति 40 जना भन्दा बढी अधिवक्ताहरूले चाहिँ 25 गते भारतीजीको लागि चाहिँ अधिवक्ताहरूको लाभा लस्कर बसेर चाहिँ इजलासमा बहस गर्दै हुनुहुन्छ भन्ने कुरा आयो नि।
स्वतन्त्र कानुन व्यवसायी मञ्चका संस्थापकदेखि लिएर अन्य सबै साथीहरूलाई चाहिँ अति कम जाउँ भन्दा पनि 40 जना उठेर हामी सबै जान्छौँ भनेर तयार भयो।
ए 40 जना पुगिसक्यो अहिले
40 जना होइन, हामीसँग त 500-600 जनाको सङ्ख्या त सदस्यता अहिले छ काठमाडौँमा मात्रै, बाहिरका साथीहरू जोडिने क्रम जारी छ।
काठमाडौँमा मात्रै।
तर हिजो हामीले समीक्षागत रूपमा बस्दाखेरि 40 जना साथीहरू उठेर हामी प्रत्येक जान्छौँ र भन्छौँ अदालतलाई, जुडिसियरीलाई इन्डिपेन्डेन्ट राख, स्वतन्त्र न्यायपालिकाको अस्तित्व कायम राख र यो देशमा दण्डहीनतालाई प्रश्रय नदेऊ भन्ने कुरामा हामी अदालतमा बहस पैरवी गर्छौँ भनिसके पछाडि
40 जना अधिवक्ताले हस्ताक्षरै गरिसके बहसको लागि,
बहसका लागि हस्ताक्षर गरेर तयार भइरहेछौँ।
स्ट्यान्ड बाई 25 गतेको लागि।
हो, 25का लागि
भनेपछि त अदालतमा त एउटा सुनामी पो आउने भयो त, यत्रो लाभा लस्कर सहित बहस त सितिमिति हुँदैन त अदालत।
आउन पर्छ, सुनामी आउनु पर्दैन। जिल्ला उच्च सर्वोच्च अदालतले गरेको फैसला यो देशका चाहिँ प्रधानमन्त्री हुँ भन्ने व्यक्तिलाई परिवर्तन गर्ने अधिकार थियो, राष्ट्रपतिलाई त्यो अधिकार थियो। कम्तीमा राष्ट्रपतिले हेड अफ the state तपाईँको चाहिँ यो देशको संविधानको संरक्षक भएका हैसियतले केही दिन वेट एन्ड सीमा राख्न सक्नुहुन्न थियो, विज्ञहरूसँग सरसल्लाह गरेर आउन सक्नुहुन्न थियो। यदि त्यो परिस्थिति भएको भए त चाहिँ मन्त्री परिषदले फिर्ता लिन पनि सक्थ्यो नि आफ्नो प्रस्ताव। जे आयो त्यो रबर स्ट्याम्पको हैसियतले सही गरिदिएर पठाइदिने, यो जिम्मेवारी बोध गर्नु पर्दैन थियो। त्यसैले राष्ट्रपति यहाँ चुक्नु भएको छ। यो छ परिस्थिति, यसलाई सुधार गर्नै छ।
अब तपाईँहरू यसरी चाहिँ न्यायको शासन, दण्डहीनताको अन्त्यको कुराहरू गरिरहनु भएको छ। अर्कोतर्फ योग प्रसाद ढकाल अहिले मिडियामा बोलिरहेका छन्, यसले कानुनमा असर गर्छ कि गर्दैन?
तिनलाई यो बोल्ने अधिकारै छैन। उनका विरुद्धमा चाहिँ अहिले सर्वोच्च अदालतमा रिट परिरहेको छ। अदालतमा विचाराधीन इस्युमा चाहिँ यिनले आफू चाहिँ प्रतिवाद गर्दै हिँड्ने अधिकार कुन कानुन कुन संविधानले दिन्छ?
ए योग प्रसाद ढकाल रियलले अहिले मिडियामा बोल्न पाउँदैनन्?
बोल्न कहाँ पाउँछ? तपाईँले हेर्नुभयो नि कैयौँ मुद्दाहरूमा के भनेको थियो, मुद्दा चलिसके पछाडि पल्साका मुद्दा बाहिर गएर बोल्न पाउँदैन भनेको थियो।
कतिजना भागाभाग भयो यहाँ।
सन्दीप लामिछानेका मुद्दा तिमी बाहिर निस्किएपछि कुनै पनि कुरा बोल्न पाउँदैनौ भनेको थियो। आज उसकै विरुद्धमा उसैका कारणले गर्दाखेरि यो देशमा न्यायालयमा चाहिँ यो मुद्दा परेको छ। सिङ्गो न्यायालय चाहिँ फुल बेन्चमा जानुपर्ने अवस्थाको परिस्थिति छ। देश यो अवस्थामा छ। अनि दुनियाँ सञ्चार माध्यमले चाहिँ अपराधीलाई ल्याएर चाहिँ अपराधीका कुराहरूलाई चाहिँ सामाजिक सञ्जालमा ल्याएर गर्न खोजे के मलाई थाहा छैन। केही मिडिया हाउसहरू म हेर्छु, यस्तै अपराध भएका घटनाहरूमा जो जो अपराधीहरू जेलबाट छुट्छन् पहिले ल्याएर अन्तर्वार्ता लिनु छ। त्यो के पाउँछु भनेर हो, के जनतालाई दिन्छु भनेर हो, मलाई थाहा छैन। तर यसले दण्डहीनताले प्रश्रय पाउँछ र मिडियामाथिको विश्वास गिर्छ। त्यसैले मिडिया हाउसले पनि के विचार गर्नुपर्छ भने अन्तर्वार्ता लिँदाखेरि पनि सामाजिक रूपमा चाहिँ स्खलित नहोस् समाज, समाज भ्रमित नहोस्, समाजलाई चाहिँ समाजको चाहिँ एउटा चेतनामाथि चाहिँ प्रहार नहोस्, समाजमा चाहिँ चिन्ता भयो वातावरण सिर्जना नहोस् भन्नका लागि पनि त्यति जिम्मेवार भएर समाचार सम्प्रेषण गर्नुपर्छ। यहाँ जो जो अपराधीहरू जेलबाट बाहिर गैर कानुनी तौरबाट अबाटो कुबाटोबाट बाहिर निस्कन्छन्, केही मिडिया हाउसहरूलाई हतार हुन्छ उनीहरूलाई ल्याएर अन्तर्वार्ता दिन।
त्यो त किन भइरहेको छ त त्यसो भए? रिगलको त्यसो भए रिगलको विरुद्धमा रिट दायर भइसकेपछि चाहिँ, रिट दर्ता भइसकेपछि चाहिँ अहिले मिडियामा बोल्नु चाहिँ हुँदैन थियो, यो विचाराधीन भयो त्यसो भए।
ए बा, उसको विरुद्धमा सम्मानित सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। 25 गतेदेखि पूर्ण सुनवाई चलिराखेको छ। उसले त्यहाँ डिफेन्स गर्ने कि मिडियामा आएर डिफेन्स गर्ने?
अनि ऋषि धमला त एउटा राम्रै पत्रकार हुन् त हौ, दिनरात मेहनत गरिरहेका छन्, एउटा नेसनल टेलिभिजन होइन, उनी त राम्रै पत्रकार हुन्। ऋषिजीले लिइरहनु भएको छ त, ऋषिजी के बोलिरहेछन् त अहिले रिगल?
रिगलको कुरा नगर्नु न। यो देशमा जुन जुन मुद्दाका अपराधीहरू जेलबाट बाहिर निस्के, निस्केका दिन ऋषि धमलाकैमा आउने त हुन् नि। तपाईँलाई सुन्नुहोस् न, चाहिँ बुढीलाई चाहिँ लगेर डढाएर मार्ने रञ्जन कोइराला छुट्याइदिन कसले अन्तर्वार्ता ल्याए? बाउ छोरा लगेर ल्याए होइन अन्तर्वार्ता? निर्दोष छन्,
ए रञ्जन कोइरालाको पनि ऋषिजीले साँच्ची लिनुभएको थियो, हो स्मरण गराउनु हो, ऋषिजीले ल्याएको हो।
ल्याए होइन? हिजो अस्ति पनि कुनै एउटा मुद्दाका राजनीतिक विषयका आधारमा छुट पाएका व्यक्तिलाई लगेर कसले अन्तर्वार्ता ल्याए?
अनि बेला बेलामा तपाईँ पनि त गइरहनु भएको हुन्छ ऋषिजीकोमा, तपाईँको पनि भाइरल हुन्छ कहिलेकाहीँ अन्तर्वार्ता।
हामी जाँदाखेरि पनि के हो भन्दाखेरि कोही व्यक्तिलाई झुक्याएर ल्याइएको थियो नि,
ए तपाईँसँग पनि गेस्ट झुक्याइदिए,
तपाईँलाई चाहिँ सिङ्गल अन्तर्वार्ता हो भनेर उनीहरू व्यक्ति ल्याएर चाहिँ भिडाउने प्रचलन गरिरहेको छ त त्यहाँ।
ए गेस्टलाई झुक्याइछ,
त्यो चाहिँ जनता जान्न चाहन्छन् भन्ने ठाउँमा त्यहाँ त्यो तिगडमबाजी गराउने, दुनियाँ कुरा गराउने, त्यो चाहिँ अर्थात् ऋषि धमलाजी भनेको मेन स्ट्रिम मिडियावाला होइन, चाहिँ काण्डे युटुबर हो के, त्यो हैसियतमा उहाँले क्रिया गरिराख्नु भएको छ।
त्यसमा तपाईँ पनि पर्नुभयो ऋषिजीको झुक्याउनमा। ए ऋषिजी काण्डे युटुबर हो, यो त धेरै भन्नुभयो।
उहाँका क्रिया हेर्नुहोस् न,
ए बिहानदेखि बेलुकासम्म खट्नुहुन्छ के ऋषि धमला?
होइन मेन स्ट्रिम मिडियामा बसेर काण्डे युट्युबरको हैसियतबाट उहाँ क्रिया गरिराख्नु भएको छ, कसलाई थाहा छ नि यो कुरा?
रञ्जन कोइराला सम्झाउनु भयो तपाईँले आज
हो भन्नु नि त, रञ्जन कोइराला छुट्दाखेरि नि जो पीडित भए नि, जो महिलालाई काटेर मारियो नि, तिनका बाउलाई ल्याएर सोध्न सकिँदैन थियो, तपाईँका मनमा कति पीडा छ भन्ने प्रश्न सोध्न सकिँदैन थियो।
मृतकको आमा बुबालाई या?
यो देशमा जो अपराध गर्छ त्यो मिडियाको कब्जामा, किनभने ती अपराधीहरूसँग पहुँच छ, पैसा छ, शक्ति छ, राजनीतिक आश्रय छ। अनि यी मेन स्ट्रिम मिडिया हुँ भन्नेहरूसँग पनि पैसा, पद, शक्ति र चाहिँ यही चाहिँ सरकारसँग कनेक्सन छ। अनि यो कहीँ न कहीँ धमिलो पानीमा माछा मारेर मिडिया हाउस चलाइराखेका छन्। यसकै परिणामस्वरूप त हो नि।
अनि ऋषिजीलाई फाइदा चाहिँ के त? उहाँ आफै पनि पपुलर हुनुहुन्छ होइन, त्यत्रो मिडिया हाउस खोलेर बस्नु भ्युजकै लागि हो त?
होला, म व्यक्तिगत रूपमा
तपाईँले काण्डे युटुबर भन्नुभयो, भ्युजकै लागि हो त?
अब त्यो त यहाँ चाहिँ एउटा प्रतियोगिता रहेछ, सुन्नुहोस्। चाहिँ युट्युबमा सबैभन्दा चर्चित पत्रकार को हो भन्दा ऋषि धमला भनेर ल्याएका रहेछन् युट्युबरहरूले। मैले ल्याएको त होइन नि त, मैले त यो तपाईँलाई सुनाइदिए मात्रै हो। भन्दा रहन्छन् युट्युबरहरूले चाहिँ ऋषि धमलालाई मेन स्ट्रिम भन्दा रहन्छन् त, आफू चाहिँ आफ्ना युट्युब पत्रकारितामा चाहिँ सबभन्दा चाहिँ चर्चित व्यक्ति चाहिँ ऋषि धमला भन्दा रहेछन् त। अब मैले के भन्दिनँ।
ए अरूले भनेकै कुरा खै फेरि ऋषिजीतिर डाइभर्ट भयो। यो बेला बेलामा यस्ता व्यक्ति चाहिँ ऋषिजीकोमा किन आउँछन् भन्ने प्रश्न हो। ऋषिजी आफै अब एउटा इस्टाब्लिस पत्रकार हो, बिहानदेखि बेलुकासम्म खट्नुहुन्छ होइन, त्यत्रो मेहनत गर्नुभएको छ, वर्षौँको लगानी छ, तर बेला बेलामा यस्ता व्यक्तिलाई चाहिँ स्वाट्ट ल्याइरहनु भएको हुन्छ। खैर उहाँको व्यक्तिगत कुरा हो। अब जस्तै भनौँ न, अब तपाईँहरू त्यहाँनिर 25 गतेको बहसको लागि तयार हुनुहुन्छ।
तयार।
अहिले आम जनताहरूले आवाज उठाइरहेका छन् भारतीजीले न्याय पाउनुपर्छ। तपाईँले भन्नुभयो योगप्रसाद ढकाल रिगल अहिले जसरी मिडियामा आएका छन् यो गैर कानुनी हो, यो त्यो अधिकारै छैन, उनले फेस गर्ने इजलासमा हो।
गैर कानुनी, गैर कानुनी, गैर कानुनी, गैर संवैधानिक, विधिको शासन विपरीत, मानवाधिकारका मूल्य मान्यता विपरीत, रुल अफ ल विपरीत र दण्डहीनताले प्रश्रय पाउने प्रकृतिको क्रिया हो। यस्तो किसिमको क्रिया, यो मृत्युवरण भनेको मानवता विरोधी अपराध थियो, जहाँ गम्भीर प्रकृतिको मानवाधिकार उल्लङ्घन गरिएको थियो। उहाँलाई काटेर चाहिँ एकदम चाहिँ रोप्दै घोच्दै चाहिँ तपाईँलाई चाहिँ कस्तो फिल भयो भन्दै मारिएको थियो। ऐया ऐया भनेर छटपटाउँदाखेरि उहाँलाई अस्पताल जान दिएको थिएन, अस्पताल लगिएको थिएन, हात हात काट्दै के चाहिँ उहाँको रगत चुहाएर मारिएको थियो। यस्तो किसिमको प्रसव पीडामा कोही व्यक्तिलाई हत्या गर्ने हत्यारालाई चाहिँ फुलमाला लगाएर चाहिँ कुनै राजनीतिक पार्टीको चाहिँ तपाईँको चाहिँ झन्डा उडाएर बाहिर ल्याउनु भनेको यो देशमा यो अवस्था रह्यो भने कोही पनि नेपाली नागरिक यो देशमा बस्न सक्दैन। यदि यो देश नागरिक सहितको बनाउने हो भने यो काण्डमा न्याय दिनुपर्छ, होइन यो राज्य नागरिक रहित हुनुपर्छ। सब चाहिँ सक्ने जान्छ America, Australia, Canada, Norway, Sweden, Denmark जान्छ, नसक्ने साउदी, कतार, दुबई, मलेसिया जान्छ, अझै नसक्ने इन्डिया जान्छ। यो देशमा चाहिँ भुतिया सहर बनाउनु छ भने त हामीले भन्नु केही पनि छैन।
अब रिगल त यसो भन्दैछन् नि, चेतन मानन्धर त मेरो भाइ हो, रिगलले भनेका, म भाइलाई कसरी मार्न सक्छु भनेर उनले त अदालतलाई नै दोषी देखाइरहेछन्, म निर्दोषलाई फसाएँ भनेर त्यो खालको कुरा गरिरहेछन् नि त उनले त
त्यो कहाँ भन्ने अदालतमा भने होइन उनले, अनि अदालतले त उनलाई त दोषी प्रमाणित गरिदियो त।
मिडियामा भनेका छन्।
अब अदालतमाथि चुनौती दिने अधिकार तिनलाई छ,
ए रिगललाई यो चुनौती दिने मिडियाबाट अधिकार छैन।
कसरी हुन्छ, कहाँबाट हुन्छ? सर्वोच्च अदालतले अन्तिम फैसला गर्दाखेरि यो मृत्युको हत्यारा तिमी हौ, तिमीलाई सर्वस्व सहित जन्म कैद हुन्छ भनेर फैसला गरे होइन।
अनि फैसला एकातर्फ गर्ने सर्वस्वसहित जन्मकैद, अर्कातिर चाहिँ सर्वस्वसहित चाहिँ स्वागत भन्ने हुन्छ। यो दुईटा सर्वस्व भएन कि? सर्वस्वसहित जन्मकैद भनेको 200वटा जति गाडीमा राखेर फुलमाला लाउनुलाई सर्वस्वसहित जन्मकैद भन्छ, त्यो त होइन होला नि त। कैद भनेको त थुना राख्नु होला नि त, छोड्नु भन्नेलाई भने हो। यदि त्यसरी छोड्ने हो भने अदालतको यत्रो समय अवमूल्यन किन गरे, मुद्दा किन चलाएको यो राज्य व्यवस्थाले? मारेकै दिन राम्ररी मारेछौ भनेर फुलमाला लाएर पठाइदिए भइहाल्थ्यो नि।
ए कुरै सकिन्थ्यो त्यही दिन।
किन नौटङ्की गर्नु पर्यो? आखिर जिल्ला उच्च सर्वोच्चको त समय व्यतीत भयो नि, किन समय व्यतीत गर्नु? आखिर मान्छे जेसुकै भए पनि छोड्नै छ त भने किन व्यतीत गर्नु समय के?
अब जस्तो भनौँ न, एउटा मैले चाहिँ नबुझेको, यो चाहिँ म मेरो व्यक्तिगत कुरा गरेँ, जस्तो आज भारतीजीले न्याय पाउनुपर्छ भनेर सांसद नेताहरू पनि बोलिरहेका छन्, अभियन्ताहरू बोलिरहेका छन्, तपाईँहरू अधिवक्ताहरू बोलिरहनु भएका छन्। अर्थात् भारतीजीले न्याय पाउनुपर्छ भनेर बोल्नेको लड्को छ, तर रिगेल म निर्दोष हुँ भनेर अरू चाहिँ बोल्दैनन्, यी आफै बोल्दै हिँडिरहेका छन्। यो के फरक रहेछ के?
होइन, अब निर्दोष उसले बोल्ने नै अधिकार छैन।
रिगेलको पक्षमा त कोही बोल्ने त आएन, ऊ आफै बोलिरहेका छन्।
होइन, रिगलको पक्षमा कोही बोल्न आएन एउटा कुरा भयो, ऊ आफै बोल्ने चाहिँ कहाँ हो भन्दा उसका विरुद्धमा सुप्रिम कोर्टमा मुद्दा विचाराधीन छ, एकदम संवेदनशील मुद्दा विचाराधीन छ। अदालतबाट के फैसला हुन्छ अहिले भन्न सकिने अवस्था छैन। तर अदालतले गरेको अन्तिम फैसलामा जे बोलिएको छ नि त्यो हुँदैन भने अदालत हुँदैन र त्यो होइन, त्यो गलत हो भन्ने अधिकार उसलाई रहँदैन कि। त्यो धैर्य धारण गर्नुपर्छ। मिडियाका साथीहरूले पनि त्यो विषयमा अन्तर्वार्ता लिनु हुँदैन र हामीलाई पनि सोध्नु हुँदैन कि सर्वोच्च अदालतले फैसला चाहिँ के गर्छ भन्ने सोध्नु हुँदैन। के न्याय पाउने एउटा कुरा हो, तर फैसला गर्ने अधिकार सुप्रिम कोर्टको।
न्याय पाउने कुरा त गरिरहेको छ नि
कोही त्यसका पक्षहरूले अब मिडियामा गएर अति रञ्जित गराउने काम गर्नु हुँदैन। हामीले पनि तथ्यभन्दा बाहिर गएर बोल्नु हुँदैन। तथ्य आज किन अपराधी भन्न पाइयो भन्दा अदालतले अन्तिम गर्यो, अदालतमा विचाराधीन छैन त्यो विषय, त्यसैले हामीले बोल्यौँ।
तिनटै अदालतले टुङ्गिसकेको हो।
तर अदालतमा विचाराधीन विषयमा उसले त सर्वोच्च अदालतबाट भइसकेको विषयलाई खिल्ली उडाउने गरी म त त्यहाँ नै थिइनँ, यस्ता कथाले मिडियाले सम्प्रेषण गर्ने अधिकार पनि मिडियालाई रहँदैन।
भनेपछि अब आगामी 25 गतेको तपाईँहरूको तम तयारी छ, भारतीजीको पक्षमा तपाईँहरू उत्रिनु भएको छ स्वतन्त्र कानुन व्यवसायी मञ्च, र तपाईँ आफै एउटा केन्द्रीय अध्यक्षले आज हाम्रा जनता माझमा पनि केही कुराहरू राख्नुभएको छ। हुन्छ, अब यज्ञमणिजी स्टुडियोमा आइदिनु भयो र अहिलेको यो दण्डहीनताको विषय भन्नु पर्यो, यो त दण्डहीनताकै विषय होला नि त होइन कि के हो यो?
हो, यो दण्डहीनताले प्रश्रय पाएको विषय हो,
दण्डहीनतालाई प्रश्रय दिइएको, दण्डहीनताले आफै त प्रश्रय पाउँदैन, कसैले जब प्रश्रय दिन्छन् अनिखेर त्यसले प्रश्रय पाउने हो, यो खालको स्थिति छ।
दिएको विषय हो, दियो,
ल ठिक छ, अब हामी 25 गतेको बहस चाहिँ हेर्नलाई आउनै पर्ने स्थिति भयो अदालतमा। मिडियाले पनि यसो हेर्न त पाइन्छ नि त त्यहाँनिर, होइन?
सबै थोक पाइन्छ।
त्यहाँनिर हेर्न।
सकेसम्म अदालतको समय कम लिने, उपस्थिति जति भए पनि 40 जना उपस्थित भयो भने 40 जनाले बहस गर्ने समय नहुन सक्छ।
अब भोलि 100 जना अधिवक्ताहरूले म गर्छु म गर्छु बहस गर्छु भन्यो भने के गर्नुहुन्छ तपाईँहरू?
हो, त्यो हामी समय मिलाउँछौँ। 100 जनाले बोल्नु पर्दैन, प्रतिनिधिमूलक 2-5 जनाले बहस गरे हुन्छ। तर हामी उपस्थित, हामी सबैको इच्छा, सबैको अभिलाषा न्याय जागरुक हुनुपर्छ, जस्टिस हुनुपर्छ भन्ने सन्दर्भमा हामी सर्वोच्च अदालतमा उपस्थित हुन्छौँ र हामी हाम्रोको नबोले पनि हाम्रो आवाज त्यही हो कि न्याय मर्न हुँदैन।
न्याय चाहिँ मर्ने भएन। जस तपाईँहरू भोलि 100 जना पनि अदालत पुग्न सक्नुहुन्छ, 100 जना अधिवक्ताहरू।
सक्छौँ, जानुपर्छ, जानुपर्छ नि। अहिले नगएर कहिले जानु? हत्यारा बाटा घुमेको छ, अनि जो पीडित हो ऊ चाहिँ उसको जीवन रक्षा भएको छैन। अनि सर्वोच्च अदालत भन्छ दोषी हो, यसलाई जन्म कैद गर। राज्य भन्छ फुलमाला लाएर बाहिर निकाल। अब नगर कहाँ जानु? कि कोट फुकालेर हिँड्नु पर्यो कि त कोट लगाएर अदालत गएर ए श्रीमान हामीले गरेको फैसला यो राज्य व्यवस्थाले यसो गर्यो, यिनीहरूलाई तल आउनु पर्यो भन्नु परेन भने। त्यति भन्नका लागि जाने हो कि? यहाँ धेरै कुरा गर्नका लागि जाने होइन, यहाँ चर्चाका लागि जाने होइन के? यो त थिति बसाल्नका लागि। यो काल पल्किने भयो के? काल पल्किने भयो, भोलि पनि अर्को अपराधी छुट्ने भयो, पर्सि अर्को अपराधी छुट्ने भयो, जेल खाली हुने भयो, अदालतमा मुद्दा बढ्या बढे हुने भयो, अदालत पेन्डुलम हुने भयो। यसका लागि पनि जानु पर्यो।
अदालतको औचित्य पनि त कमजोर हुँदै गयो नि त।
स्वतन्त्र न्यायपालिका सक्षम न्यायपालिका, निर्भीक न्यायपालिका, योग्य न्यायपालिका त्यसै भने होइन, यी चारवटै चिजलाई हामीले चाहिँ सस्टेन राख्नका लागि पनि जानुपर्ने परिस्थिति।
हुन्छ यज्ञमणिजी, स्टुडियोमा आइदिनु भयो, हाम्रो दर्शकलाई आफ्ना कुराहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
नमस्कार।